सो फाइनली साथीहरू, आज म हजुरहरूसँग सिजनको पहिलो रायो सागको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahins food corner. आज हामी एकदमै स्वादिलो चना दाल र रायोको साग बनाउनेछौँ, जुन कि बनाउन पनि धेरै नै सजिलो छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। बिलिभ मी साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहुन्छ भने हजुरहरूले यो साग त पटक पटक बनाउन रुचाउनुहुन्छ, यति मिठो बनेर तयार हुन्छ। सो आजको यो चना दाल र रायो सागको रेसिपी एकदमै मिठो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो चना दाल र रायो सागको रेसिपी सुरु गरौँ। आजको एकदमै स्वादिलो साग बनाउनको लागि यहाँ मैले एकदमै फ्रेस एक मुठो जति रायो साग लिएकी छु। यो सँगसँगै मैले 2 घन्टा पहिला भिजाएर राखेको आधी कप जति चना दाल पनि लिएकी छु। दाल यहाँ एकदमै राम्ररी सफ्ट भइसकेको छ। चना दाल त एकदमै छिटै नै भिजेर आउँछ, हजुरहरूले यसलाई आधी एक घन्टा पहिला पनि भिजाएर राख्दा हुन्छ। अब हामीले के गर्छौँ भने सागलाई सबभन्दा पहिला केलाइहाल्छौँ। साग केलाउनुभन्दा पहिला म यसलाई एकदमै मजाले 2-3 चोटि धोइहाल्छु, किनभने अहिले बर्खाको कारण रायो सागमा एकदमै धुलो बसेको हुन्छ। सो यहाँ सागलाई मैले 2-3 चोटि एकदमै सफाले धोइसकेकी छु। अब म हजुरहरूलाई देखाउँछु सागलाई कसरी काट्नुपर्ने हुन्छ। पहिला हामीले 6-7वटा जति सागलाई यसरी एकचोटिमा लिएर चाकुको सहायताले मसिनो मसिनो हुने गरी काटिहाल्छौँ, किनभने यसरी चना दाल मिसाएर साग बनाउँदा सागलाई एकदमै मसिनो हुने गरी काटेर तयार पार्नुपर्ने हुन्छ। सो फाइनली यहाँ मैले जम्मै सागलाई यसरी एकदमै मसिनो हुने गरी काटेर तयार पारिसकेकी छु। अब हामी साग बनाउन सुरु गरौँ। साग बनाउनको लागि ग्यासमाथि कढाई बसालिसकेकी छु। अब म यसमा लगभग 2-3 चम्चा जति रिफाइन्ड ओइल राख्दैछु। हजुरहरूले यहाँ तोरीको तेल पनि राख्न सक्नुहुन्छ। तोरीको तेलमा त यो साग झन कति मिठो बनेर तयार हुन्छ। तेल अब राम्ररी तातिसकेपछि मैले यसमा आधी चम्चा जति जिरा, एउटा सानो तेजपत्ता, एउटा सुकेको रातो खुर्सानी र एउटा सानो टुक्रा दालचिनीको राख्दैछु। एकदमै मिठो स्वाद आउँछ। अब यो मसलाहरूलाई एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसलाहरू अब यत्तिको फुराइसकेपछि यहाँ मैले एउटा ठुलो साइजको प्याजलाई मसिनो पारी काटेर राखेकी छु। अब प्याजलाई पनि एकैछिन हामीले कलर चेन्ज हुने गरी पकाइहाल्छौँ। प्याजले धेरै खैरो खैरो हुने गरी पकाउन पर्दैन, एकैछिन कलर चेन्ज हुने गरी फ्राई गरिहाल्छौँ। प्याज अब यत्तिको फ्राई भइसकेपछि हामीले यसमा भिजाएर राखेको चना दाल एड गरिहाल्छौँ र हाई फ्लेममा दाललाई प्याजसँग 2 मिनटको लागि एकदमै मजाले फ्राई गरिहाल्छौँ। दाल एकैछिन प्याजसँग फ्राई भइसकेको छ। अब म यसमा 1 चम्चा जति अदुवा, लसुन र हरियो खुर्सानीलाई खलमा राखेर क्रस गरेर राख्दैछु। एकदमै मिठो स्वाद आउँछ। अब अदुवा, लसुन र खुर्सानीसँग पनि हामीले दाललाई एकैछिन लगभग 1 मिनट जति अझ पकाइहाल्छौँ, जसले लसुन अदुवाको काँचोपना जान्छ। दाललाई अदुवा लसुनसँग फ्राई गरेको लगभग यहाँ मलाई 1 मिनट जति भइसकेको छ। अब म यसमा एउटा ठुलो साइजको टमाटरलाई यसरी मोटो मोटो टुक्रामा काटेर राख्दैछु। टमाटर राखिसकेपछि एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। अब हामीले यसमा केही बेसिक मसलाहरू राख्छौँ, जस्तै मैले यहाँ हाफ टिस्पुन जति हल्दी पाउडर राख्दैछु, त्यस्तै हाफ टिस्पुन जति रातो धुलो खुर्सानी, हाफ टिस्पुन जति यहाँ म धनियाँ पाउडर पनि राख्दैछु। साथै हामीले यसमा अब स्वाद अनुसार नुन पनि राखिहाल्छौँ। साथीहरू, यो एकदमै कम मसलामा साग र चना दाल एकदमै मिठो बनेर तयार हुन्छ। यो सँगसँगै यहाँ म आधी चम्चा जति फ्रेसली खलमा क्रस गरेर राखेको कालो मरिच पनि राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। सबै मसलाहरू दालमा राम्ररी मिक्स भइसकेपछि हामीले यसमा थोरै पानी राखेर सबैलाई एकचोटि राम्ररी मिक्स गरेर छोपेर मिडियम फ्लेममा लगभग 2-3 मिनटको लागि पकाउँछौँ, जसले के हुन्छ भने दाल हाम्रो अलिकति सफ्ट भएर आउँछ र बाँकी दाल हामी सागसँग पकाउँदा पकाउँदै आफै सफ्ट हुन्छ। सो यति पानी राखेर छोपेर म्याक्सिमम 2 मिनटको लागि हामीले यसलाई पकाइहाल्छौँ। सो साथीहरू, यहाँ दाललाई छोपेर पकाउँदै गरेको मलाई लगभग 2-3 मिनट जति भइसकेको छ। अब दाल हल्का सफ्ट भइसकेको छ र बाँकी हामीले सागसँग पकाउँछौँ भने यो आफै एकदमै मजाले सफ्ट भएर आउँछ। सो यत्तिको फ्राई गरिसकेपछि अब हामीले यसमा काटेर राखेको जम्मै रायो सागलाई एड गरिहाल्छौँ।
अब साग र चना दाललाई राम्ररी मिक्स हुने गरी एकचोटि चलाइहाल्छौँ। साथीहरू, अब हामीले यसमा माथिबाट छुट्टै पानीको युज गर्ने छैनौँ, किनभने रायो साग एकदमै फ्रेस छ, यसबाट आफै एकदमै धेरै पानी निस्किन्छ र यही पानीमा यो दाल र साग दुवै एकदमै मजाले सफ्ट भएर आउँछ। त्यसैले माथिबाट हामीले यसमा छुट्टै पानी राख्दैनौँ। सबैलाई राम्ररी मिक्स गरेर अब हामीले यसलाई छोपेर लो टु मिडियम फ्लेममा बेला बेलामा चलाउँदै लगभग 9-10 मिनटको लागि पकाउँछौँ। यो एकदमै छिटो पनि पाकेर तयार हुन्छ। यहाँ मलाई सागलाई छोप्दै खोल्दै पकाउँदै गरेको लगभग 9-10 मिनट जति भइसकेको छ। साग अब हाम्रो बनेर तयार छ। अब म यसलाई एकैछिन अझ हाई फ्लेममा लगभग 1-2 मिनटको लागि अझ सुक्खा सुक्खा हुने गरी फ्राई गरिहाल्छौँ। यसरी एकदमै मिठो स्वाद आउँछ। साथीहरू, यसरी बनाएको चना दाल र रायो साग यति मिठो बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो यहाँ हाई फ्लेममा फ्राई गर्दै गरेको लगभग 2 मिनट जति भइसकेको छ। अब यहाँ चना दाल र साग हाम्रो बनेर तयार छ। अब ग्यासको फ्लेमलाई अफ गरेर हामीले यसलाई छोपेर केही बेरको लागि सेट हुनका लागि छोडिदिन्छौँ। त्यसपछि तातो तातो सर्भ गर्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, एकदमै छिटो मिठो कति स्वादिलो हाम्रो रायो साग र चना दाल बनेर तयार भएको छ। साथीहरू, यसरी बनाएको चना दाल र रायोको साग हामीले दाल भात, रोटी, पुरी, परौठा जेसुकैसँग पनि सर्भ गर्न सक्छौँ। यो खानामा एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो एकदमै नयाँ तरिकाले बनाएको रायो सागको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.